दुईवटा भएकोले मैले
जति भन्नुहुन्छ भन्नुहोस्, यहाँ खिचिन्छ, जति भन्नुहुन्छ भन्नुहोस्।
यति दुःख दिएर यो बहिनीलाई यति गर्ने भने चाहिँ
के बोले भाइ? के बोले? के बोले?
होइन है, दुःख होइन, दाइले मलाई भनेको मात्रै दुःख होइन।
यो भनेको माया हो।
यो 15-20 मिनट ढिलो गरेर 15 मिनट ढिलो
ल ल रामरीजी, यहाँ हाम्रो आज लोकेसन बताउनुहोस् त सुरुमा। ल भन्नुहोस्।
हजुर
आज हामी चाहिँ
मन्त्रीजी
अहिले एकछिन
एकछिन मैले अहिले बताउँछु।
खड्काजी, हिजो मिटिङ गरियो 8 7:15मा जाने भनेर, मैले चिया पनि नखाएर यहाँ आइपुगेँ।
7:45 भनेको होइन हजुर?
7:45 मैले प्रपोज गरेको, अस्वीकृत गरेको प्रधानमन्त्रीज्यूले।
क्लियर भएन कि? क्लियर
7:30 भनेको थियो, 7:45 यहाँबाट हिँडिहाल्ने।
साँच्चै भन्यो त चिया पसलमा भेला भएर हिँड्ने भनेको थियो।
देखा आपने लापरवाही का नतीजा।
होइन, अघि आउनु भएको चिया
नबुझ्नु,
म चिया पसलमा बसिरहेको छु।
कम बुझ्नु रहेछ।
अघि आउनु भएको
चिया पसलमा भेला भएको छु क्या।
इन्फर्मेसन अलिकति ग्याप भएको छ, हामीले बुझे अनुसार।
काँडाघारीबाट बिहान नुहाएर गुहेश्वरी दर्शन गरेर यहाँ आइसक्यो मान्छे। ल हेर्नु है।
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं
कति गरिसक्यो मान्छे।
उसमा फरवर्ड गर्नुपर्छ।
हामी 4 बजे काँडाघारी उठेर आइसक्यो। ल अनि
नदिया साथीले बुझाउँ पहिला म बुझाउँछु।
हेलो, किन दिने उहाँको जिल्ला?
केही भन्नु छ आजको भ्रमणको बारेमा?
आजको भ्रमणको क्रेडिट चाहिँ म राम्ररीजीलाई नै दिन्छु। आजको हाम्रो यो भिजिटको क्रेडिट चाहिँ, बाँकी सबैको फेरि योगदान इच्छा शक्ति चाहिँ बराबरी नै हो।
आजको हिरो चाहिँ राम्ररी हो।
राम्ररीजी चाहिँ आजको होस्टै हो।
अनि यो पैसा फेरि आयो त डबल त होइन?
होइन, आउने क्रमको होइन।
के छ प्रधानमन्त्रीज्यू?
होइन, हामी यहीँ
गाडीमा त उठा उठै भयो।
अरू एक दुईवटा तानौ न त्यो।
यो जुन किसिमले साथीहरूले एउटा रमाइलो वातावरण बनाउनु भएको छ, यसको लागि यसलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो टिमले हामीलाई एउटा ऊर्जा प्रदान गरेको छ र यो ऊर्जालाई चाहिँ हामीले सेभ गरेर यसलाई चाहिँ अघि बढ्नुपर्छ भन्ने हाम्रो
ठिक छ, धन्यवाद। प्रधानमन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँ चाहिँ उहाँ चाहिँ यसरी
के छ उहाँ पश्चिमाञ्चलदेखि आउनु भएको होइन, यसो धेरै
मैले बिहान चिया खान नपाएर सेन्टी भएको हो।
भाउजूको परामर्श बिना हिँड्नुभयो यस्तो।
होइन, बिहान चिया नखाएर हिँड्दाखेरि र साथीहरूले समयको अलिकति ख्याल नगर्दाखेरि अलिकति भएको हो। त्यसमध्ये टुप्पी छुटेपछि झन् मलाई चाहिँ
सिर्पे छुट्या जत्तिकै
भएको हो। अब चिया पनि खाइयो, अब सब कुरा ठिक भयो, अब समस्या छैन।
यता सभामुख अर्को गाडीको के छ खबर?
हाम्रो एकदम राम्रो छ, सौहार्दपूर्ण वातावरण हामी आइरहेका छौँ।
गफ के को
अत्यन्तै रमाइलो।
तपाईँको एउटा सञ्चार माध्यमबाट कसरी आयो भने, सञ्चार माध्यमबाट एउटा के रिपोर्ट आयो भने धेरै निदाउने।
गाडीमा हिँड्दा भोमिट आउँछ भन्ने
यो यसो गर्नु पर्यो। अब निदाउनेलाई त सबभन्दा पछाडिको सिटमा।
उठा उठाइ
शान्त वातावरण छौँ हामी।
ए ल,
यो मन्त्रीले निदाउने मात्र होइन, घुर्ने पनि।
यो त अतिबाट पनि चार भएको छ।
ये सब क्या देखना पड़ रहा है?
घुर्ने भनेपछि त अतिबाट चार भएको।
हाम्रोमा त ट्राफिक चाहिने छुट्याउनलाई, हाम्रोमा त ट्राफिक चाहिने।
उताबाट राख एउटा के
कता गयो? हाम्रोमा त उनीहरूको चाहिँ निदाउने कति मजा आएर भन्ने।
यो बिहान
केदार बसौँ न।
ल यो आज बिहानको नास्ता पर्यो।
खै हाम्रो ऊहरू खै त? ए काका, गुरुहरू खै? गुरुहरूलाई भनिदिनु न।
गुरुहरू खै त?
त्यो दुवैजना गुरुलाई।
अन्डा मिल्छ।
ल
अब गल्छीमा हामी खाजा खाँदैछौँ। खाजा मिठो थियो, प्रसन्न भयौँ।
खाइसक्यो। हजुर,
चना, हाम्रो के अरे बुसिनेको अन्डा, रोटी, खुवा, जसलाई जे जे खान मन लाग्थ्यो खायौँ, जिलेबी, दही।
जुलेबी, दही।
अब हामी मिठो चियाको प्रतीक्षामा छौँ।
मिठो चिया यहाँको
अब त्यो खाइसकेपछि चियाको प्रतीक्षामा छौँ होइन?
एकदम ठिक, एकदम।
ल
चिया खाइसकेपछि चिया प्रतीक्षा
चियाको प्रतीक्षामा।
ल, हाम्रो थपैले सर के छ भन्नु?
चिया खाएपछि चियाको प्रतीक्षा होइन है फेरि।
तर A1
ल यो हँसाइ चाहिँ यताको रेकर्ड गर्नुपर्छ, अरू बोलेर यता हाँसेको छ। ल हाम्रो सभामुख पनि चट्ट चरी चट्ट चस्मा चस्मा लाएर गगल।
सभामुखको एउटा किस्सा तपाईँलाई भनिदिन्छु म आज।
ल भन्नुहोस् त,
उहाँले मलाई 7 बजे फोन गर्नुभयो, दिनेशजी उठ्नुभयो उठ्नु भएन भने म उठेँ, म नुहाइसकेँ, अब म कपाट लाउँदैछु, म टाइममा पुग्छु, म 5 मिनटमा घरबाट हिँड्छु, 6 मिनट त्यहाँ पुग्नलाई टाइम लाग्छ, 3 मिनट अगाडि आइपुग्छु भने। त्यहाँ पुग्दाखेरि त रामहरिजी र म मात्र थियौँ, अरू कोही पनि थिएन। सभामुखलाई फोन गरेँ आज बिहान, सभामुख महोदय
यो आज बिहानको किस्सा होइन?
किस्सा होइन, यथार्थ हो।
बिहान भने सभामुख महोदय के हो त यहाँ, खै देखिनँ तपाईँलाई, हामी त आइसक्यो। ए हो म आइहालेँ, म तपाईँलाई देखिरहेको छु, तपाईँहरू त्यहाँ उभिनु भएको म देखिहालेँ, म आइहालेँ भने। ए हो सभामुख महोदय, तपाईँ कतिजना देख्नु भएको छ त भन्दाखेरि ए 4-5 जना देखिरहेको छु भन्नुहुन्छ। त्यो म बिचमा थियो देखेको।
कैसा लगा मेरा मजाक?
यस्ता छ सभामुख, ए सभामुख महोदय भन्छु म।
चिया लिउँ है, चिया लिउँ, सबैजनाले चिया लिउँ।
चिनी हाल्नु नहालेको होला।
चिनी अहिले जुलबी खाइहाल्यो नि, चिनीको साटो जुलबी खाइयो भइगयो नि होइन?
हाम्रो अध्यक्ष खै, अध्यक्ष चिया खानु पऱ्यो।
चिया चाहिँ भने जस्तो रहेछ है।
यो टोपी र चस्मा चाहिँ अनिवार्य गरेँ है मैले।
हस् हजुर हजुर, त्यो तपाईँले जे गर्नुभएको छ सराहनीय छ।
प्रधानमन्त्रीज्यू। ल ल हस्।
आज हाम्रो प्रधानमन्त्रीज्यूलाई तिम्रो नेपाली काङ्ग्रेस ठिक छैन, बरु रविले ठिक गरिदिएको छन् मात्र भनेको घोक्रो फुलाएर गाडीभरि हामीलाई भाषण दिनुभएको छ उहाँले।
यसो भयो साथीहरूले उठाउनु भएका।
एकचोटि त साथै लग्यो नि अब। त्यो रनामा पुलिस पो पऱ्यो त्यहाँ, पुलिस पऱ्यो क्या रनामा।
चारजना भयो भने झुर्दैन नि त, ए अटिक भएर लागेछ नि।
त्यो रनामा त ट्राफिक पनि पऱ्यो नि एकचोटि। तारकेश्वर महादेव की
म हेर्दा अहिले विद्यार्थी बनाउन गाह्रो के भयो भनेर उसलाई भनिसकेको छु।
नमस्कार नमस्कार। बाहिरबाट घुमौँ न।
खोलिहाल्नु।
ल जय शम्भु, जय तारकेश्वर महादेव की। अध्यक्षज्यू, अनि अहिले हामी तारकेश्वर महादेवको मन्दिर घुम्दैछौँ होइन त?
हो त। र यहाँ चाहिँ घुमेर यहाँको स्थानीयहरूसँग भेटघाट नमस्कार गरेर अब हामी फेरि अब त्यो टिकाहरू पण्डितजीले लगाइदिनुहुन्छ जस्तो पनि छ।
ल ठिक छ। ल ल अब यहाँ भगवान्लाई यसो दक्षिणा चढाउँ, अर्पण गरौँ। यहाँ भनेको खाली खाली आइपुगिँदैन, त्यो भएर
तर होइन, हामी एकैचोटि गरौँ न सर, एकैचोटि गरौँ, एकैचोटि गरौँ, एकैचोटि।
होइन गुरुलाई त के
होइन यहाँ यसो मन्दिरमा चढाउन।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः।
ल मन्दिरको यसो दर्शन गरौँ।
उहाँको होइन, उहाँको।
हाम्रो यो मन्दिर व्यवस्थापनको सचिव हाम्रो सुन्नुहोस् है,
ल प्रसाद ग्रहण गर्दै हुनुहुन्छ हाम्रो राष्ट्रपतिज्यू।
अधिकारी
ल
हाम्रो काका हुनुहुन्छ केशव अधिकारी, हाम्रो अहिलेका जुन चाहिँ युवा राजनीतिक अधिकारी पनि हुनुहुन्छ,
आउँछ।
नुवाकोट जिल्ला
स्वतन्त्र पार्टीका एकदम युवा जलजलाउँदो होइन, नाम त
ल आयो आयो,
ल जय होस् आमाको।
एकदम ठिक।
ल ल्याउनुहोस्, म बोकिदिन्छु तपाईँलाई।
पार्टीको परिचय
साह्रै बोल्नु,
होइन ठिक छ, ठिक छ।
गराउने होइन क्या।
तपाईँ पनि आफ्नो बारेमा बोल्नु नि त। लु अब
ल आज चाहिँ अनएक्सपेक्टेड के अरे तारकेश्वर महादेवको दर्शन गर्न आइपुग्यो। यसको लागि रामहरि अधिकारीजीलाई धेरै धेरै धन्यवाद भन्नु यति नै छ। अब अगाडि के के देखिन्छ हेरौँ।
यस्तो मालासाला लाउने आइडिया चाहिँ नि कसरी निकाल्नु भयो दाइ तपाईँले?
होइन, यो हाम्रो मन्दिरको प्रसादको रूपमा लागेको हो यो आइडिया भन्दा पनि तारकेश्वर महादेवको हरेक सुरुवातै यहीँबाट हुन्छ, यसै कारणले पनि
हजुर हजुर।
अब हाम्रो विशेष भ्रमण सुरु भयो होइन?
यहाँबाट सुरु भयो, यहाँबाट भ्रमण सुरु भयो।
यहाँबाट
ए होइन, यो माला नलाउनेलाई नदेखे पो त, नत्र त कहाँ देख्यो।
यसो
सुरु नै यताबाट भयो भएर उता गएको।
हिजो ज्वाइँको मन कोडाइदिएको छ, लिएर गर्नु
बाली र सुग्रीवको लडाइँमा पनि माला लाउने र नलाउनेको चाहिँ परेको थियो।
हिजो के भनेको छ ज्वाइँलाई? ज्वाइँको मन चाहिँ कोडाइदिएको छ लिएर यता ध्यान दिएन भने।
तारकेश्वर महादेवको थानमा आज आएर हामीले दर्शन गर्ने जुन सौभाग्य पायौँ, यसप्रति म रामहरिजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो चाहिँ दाईको बितेको 45 दिन नभए हुनाले मैले माला नलगाएको अवस्था छ। मैले माला नलगाए पनि मेरो हृदयदेखि नै मैले परमात्माप्रति आस्थाका साथ, विश्वासका साथ मैले भगवानको प्रणाम गरेको छु र मैले चाहिँ नि आशीर्वादको लागि परमात्मासँग कल्पना गर्दछु।
सबैमा नमस्कार। आफ्नो जन्मस्थान त्यसमा पनि तारकेश्वर भनेको एउटा छुट्टै ऐतिहासिक होइन, पौराणिक एउटा इतिहास बोकेको एउटा ठाउँ पनि हो। त्यो ठाउँमा यो त धेरै समयको सङ्घर्ष गर्दा गर्दा हामी यो ठाउँमा एउटा आफ्नो गाउँको रमणीय ठाउँमा घुमाउन हाम्रो हामी छिमेकी, हामी आसपासका साथीहरू सबै मिलेर यो ठाउँमा पहिलोपटक तारकेश्वरमा दर्शन गरेर घुम्न पनि आइरहेको छ, खुसी पनि लागिरहेको छ।
अच्छा, ठीक है, ठीक है, ठीक है, समझ गया,
उहाँको शक्तिले गर्दा पक्कै पनि हाम्रो त्यो ऊर्जा मिल्नेछ र भन्ने मलाई आशा लाग्छ।
समझ गया, ठीक है।
र यो पछि पक्कै पनि भविष्य दिनमा पनि पर्यटकीय रूपमा पनि यो यसलाई विस्तार गरेर अरू सङ्ख्यामा पनि धेरै व्यक्तिहरू आकर्षक रूपमा हुनेछ। र यसमा पनि हाम्रो तारकेश्वरको मुख्य विशेषता भनेको नि गोरु जुधाइ हो। त्यो गोरु जुधाइले पनि यसो प्रख्यात छ, त्यसो आफैमा एउटा त्यो इतिहास छ।
अबे जल्दी बोल।
धेरैभन्दा धेरै व्यक्तिहरू आएर यसो भ्रमण गर्नुहुन्छ भन्ने आशा लाग्छ र सबै यसरी आइदिनु धेरै धेरै सबै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हुन्छ कि एउटै बनेर बस्छ।
जब आयो नि स्वर आएपछि सबै भयो, तर वास्तव स्वर नै ईश्वर आएको क्या, तारक जोड ईश्वर, तारक ईश्वर।
ओम त्र्यम्बकम
भगवान पनि त भगवानको पनि त शब्द रहेछ, अर्थ रहेछ होइन? भ भनेको भू रहेछ, ग भनेको के हो? भगवान रहेछ नि त। भगवान चाहिँ अ बिचमा घुसेको रहेछ नि त, आन।
पञ्चाक्षरमिदं पुण्यं शिवलोकं।
ल एउटा संक्षिप्त रूपमा भनिदिनुहोस् यो तारकेश्वर महादेव।
यो तारकेश्वर निर्माण तथा संरक्षण संस्थाको यो हाम्रो यहाँ यो समिति बनिएको छ, त्यसमा म कोषाध्यक्ष भवनाथ अधिकारी।
हजुर हजुर,
अब यहाँ धेरै काम गरेर बाँकी छ, तर रामहरि सरले अलिकति यहाँ के अरे उपलब्ध गराइदिनु हो कतिपय कुराहरू, त्यसमा हामी अधुरो छौँ। त्यसमा त्यति साह्रो फिनिसिङ बनिसकेको छैन।
त्यही त। अब यहाँ त तपाईँहरूको तामाको पाता लाउनै बाँकी रहेछ होइन?
हजुर बाँकी छ, धेरै काम बाँकी छ हजुरको।
अब गजुर एकदम राम्रो छ, शिलालेख बाँकी छ।
एउटा के भने यो चिताहरू चाहिँ तिनवटा बनेको छ हाम्रो।
अब यो त एकदम जीर्ण भइरहेको रहेछ होइन?
हजुर
हिँड्दै जाने हो? होइन, पर्छ, म देखाउँछु बाटोमा, यहाँबाट आउनु। कहाँ जाने? यहाँबाट होइन, अब छिरी गाडी चढ्ने हो।
तपाईँ अगाडि जानु न, तपाईँहरू हामी पछाडि गइहाल्छौँ नि।
सम्धिज्यू के छ, के हुँदैछ?
के ए त्यहीँ भ्लग बन्दैछ मजाले।
हरेक फोटोमा टोपी आइरहनु पर्ने जरुरी छैन है।
छैन छैन,
हरेक फोटोमा टोपी आइरहनु पर्छ जस्तो लाग्यो भने एक दुईवटा ग्रुपमा ऊ हो,
ल त्यो विचार गरिदिनु पर्यो हजुरले।
ठिक छ, तर यो टोपीको त फाइदै छ नि त।
फाइदा छ।
फाइदा त फाइदा छ, घाममा चाहिँ लाउने अरू।
फाइदा छ नि त, त्यही भएर। ल अहिले हामी यो कुन मन्दिर अरे?
यो हाम्रो रामहरिजीहरूको कुल देवताको मन्दिर।
ए कुलदेवताको मन्दिर। ल अहिले हामी कुलदेवताको मन्दिर जाँदैछौँ। ल यो उकालो, यो सिँढी उकालो। ल यो कुलदेवताको मन्दिर।
पनि हेर्न
भित्री मधेस जस्तो परेको
यहाँ त गर्मीको त उखपात नि यहाँनिर। ल ट्राउट माछा पाल्ने गरेको रहेछ यहाँ। रामहरिजीले चाहिँ यो यहाँ कुलपूजा गरिन्छ भन्नुभयो।
हजुर।
यसको चाहिँ के छ विशेषता यहाँ? मेन चाहिँ के छ? तपाईँहरू टोटल अधिकारी पूर्व पश्चिम उत्तर दक्षिण?
होइन, हामीले अहिलेसम्म 100 घर अधिकारीहरू पहिला पूजा गर्दै आएका थियौँ हामीले। अहिले चाहिँ हामी चाहिँ पहिला पहिला त धेरै सङ्ख्यामा हुन्थ्यौँ, अहिले 100 घरमा हामी पूजा गर्छौँ यो ठाउँमा।
ए ल
यही हो, ल 14 लाखको लगानी। अब यहाँ हामी पूजा गर्छौँ, यहाँ होम हाल्छौँ।
तपाईँहरू के पूजा गर्नुहुन्छ यहाँ कुलमा?
होइन, हाम्रो नापथारी नानादेवी दुर्गादेवी भन्ने हाम्रो कुलदेवता हुनुहुन्छ।
म तपाईँलाई राम्ररी हजुर सल्लाह गर्नु पाइन्छ नि। यो बना सबै ठिक छ। यो मूर्ति चाहिँ हाम्रो बाबुबाजेले त्यो बेला नकुन्नी भएर हालेको चिज हो। तपाईँहरूले अब जुन जुन नाम लिनुभयो नि अहिले, उहाँको मूर्ति हाल्नलाई हामी आग्रह गर्छौँ।
हजुर, अनि यो पूजा घर बनाइयो, यो प्रतीक्षा र यहाँ बसेर मिटिङ घर।
ल यहाँ बसेर फोटो खिच्ने साथी।
दुई तलामा बस्छौँ।
यहाँ बस्नु,
म पढ्न सक्दिनँ।
यसले भिडियो लिने हो कि
होइन, फोटो लिने? फोटो लिनुहोस् पहिला।
मैले धेरै यो मेरो
एक मिनट,
दोस्रो घर। पहिलो हाम्रो घर आँपचौर भन्ने अझैसम्म म जन्मेको ठाउँ त आँपचौरमा हो। यो साटोबाट भने हाम्रो बुवाले पसल चलाउनलाई हाम्रो बुवाले व्यवसाय गर्नुहुन्थ्यो। पहिलेदेखि पसल राख्ने, पसले भन्छन्, पदरा ठुले भन्थे। तरकारी काउली आलुदेखि लिएर खेती सबैको यहाँ बेच्नेदेखि लिएर चियादेखि लिएर किराना पसलदेखि लिएर हाम्रो यहाँ चल्थ्यो सुरुदेखि नै। यहाँ हामी बस्थ्यौँ, सुत्थ्यौँ यहाँ। यहीँबाट हामी यो होइन, आँपचौरमा।
तपाईँ जन्मिनु भयो घर चाहिँ यो? ए माथि?
हजुर हजुर, उयो पर पर्छ। हजुर
हजुर, ओके।
यो दोस्रो घर भन्दैछु, यो तेस्रो घर हाम्रो।
हाम्रा सदस्य साथीहरू यहाँ सम्पूर्णले इन्जोय गर्नुभएको छ। हेर्नुहोस्, बरपिपल पुरा एकदम गाउँ अत्यन्तै पुरानो बरपिपलको रुखहरू अत्यन्तै राम्रो छ यहाँ।
मेन पसल हाम्रो मात्रै थियो यहाँ होइन।
यो घर पनि होइन?
घर पनि हो। अहिले बच्चा घर यति होला। भूकम्पले सबै गएर, भूकम्पबाट
भूकम्प जोगेको घर यो?
जोगियो घर ल त्यहाँबाट हामीले घर बनाएको छैन।
यो।
तपाईँ यो घरमा बस्नु भएको छ?
बस्नु छ।
तपाईँको लागि त भयङ्कर महत्त्व रहेछ यार यो त।
ल, तर यो पसल घर हाम्रो यो।
जे भए पनि
यो हजुरले खानुभएको के तमाखु हो? यसमा के हुन्छ यहाँ? गाँजा त हुँदैन नि?
होइन, काँचो पात्रको र खुदोको।
ए काँचो पात्र खुदो।
खुदो।
ए बडो आनन्द आउँछ है यस्तो गर्मीमा त। अनि भित्र छाती फुट्दैन?
लगायो, भारी बोकेर आएको। अनि
ए ल, यो भारी बोकेको झ्वाकमा यो दिनुभयो। सुल्फा। सुल्फा खायो भने यही हो? ए सुल्फा चेपो भन्थ्यो, यही सुल्फा चेपो भनेको यही रहेछ।
के भने
बडा मजाले मलाई पनि हेर्न मन लाग्यो।
सुल्फा। हजुर घर यहीँ हो? ए
त्यो अघि रोपेको चिजहरूलाई त्यही हो।
ए
सुर्ती हो कि यो जयशम्भु नै हो?
शम्भु होले होइन।
यस्तो भने सुन्नुहोस्, स्थानीय बासिन्दा रामहरि अधिकारीज्यूको नेतृत्वमा काठमाडौँ 4 सुकेधारा रारामार्ग निवासी 12 जना साथीहरू दुईवटा स्कर्पियोमा तारकेश्वर भ्रमणमा आउनु भएको बेहोरा अवगत गरियो। तपाईँले त्यति गर्नुभयो, अहिले थाहा पाउनुभयो होइन? अब नाम
हरि अधिकारीजीको चाहिँ यो चाहिँ जन्मथलो, यो धादिङको के ठाउँ? आँपचौर भन्ने ठाउँ हो यो। उहाँको जन्मथलो भएको जग्गाको कम्पाउन्ड र अहिले बसेको जग्गाको कम्पाउन्ड देखाइदिन्छु म त, अनि थाहा हुन्छ। अब कहाँ जाने हामी?
अब हामी मैले पढेको स्कुल जाँदैछु त्यहीँबाट त्यहाँ हामी खाना जान्छौँ।
ए खानाको व्यवस्था चाहिँ कहाँ हो? ए गाडी त यहीँ बाटो आउँदो रहेछ। ल यो हामी चढेको गाडी यही हो।
अहिले बिहानको मर्निङ वाक हामी गर्दैछौँ। पुगिँदैन होला, यता होला बाटो। बिचमा आफू ठाँटिएर हिँडेको छु। ल अहिले एउटा टिप्पर पनि आउँदैछ।
युरोप हो यो
हामी ओहो ल भन्नुहोस्। नमस्कार हजुर, नमस्कार।
के छ हाल?
ल हामी अहिले श्रीकृष्ण माध्यमिक विद्यालय तारकेश्वर 2 आँपचौर नुवाकोटमा आइपुगेका छौँ।
सबभन्दा जेठोबाट तपाईँ गृहमन्त्री पढेको स्कुल सर।
ल यो फेरि कसै कसैलाई अनौठो लाग्ला यहाँ फेरि भागभन्डा।
पहिला
भगवान् होइन।
ल आमा ल
यो चाहिँ हो, यो चाहिँ हो के मजा।
यो ठिक छ,
अभी मजा आएगा ना।
ठिक छ।
हाल
ल
नमस्कार सबैलाई, नमस्कार, स्वागत छ।
ल हाम्रो स्कुल श्री कृष्ण माध्यमिक विद्यालय।
ल लामा सर, धन्यवाद स्वागतको लागि। सिधै छैन, कन्टिन्यू।
ल
उहाँको ठाम
हाम्रो यसै तारकेश्वर गाउँपालिका साबिक तालुका गाविस वडा नम्बर 2, हाल तारकेश्वर गाउँपालिका वडा नम्बर 2 का स्थायी बासिन्दा तथा यसै विद्यालयका पूर्व विद्यार्थी समेत हुनुहुन्छ, जुन गाउँका समाजसेवी व्यक्तित्व हाम्रो रामहरि अधिकारी दाई, उहाँको समग्र टिमलाई म एकमुष्ट रूपमा चाहिँ म कार्यक्रममा लामो नबनाउने भन्ने कारणले समग्र उहाँको टिमलाई चाहिँ अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दै म अब यस पछाडि हाम्रो सानो परिचयको कार्यक्रमलाई जोड्न चाहन्छु। परिचयात्मक कार्यक्रम पछाडि मात्रै हामी अन्यत्र अन्य छलफल र अन्तर्क्रियाको कार्यक्रमलाई जोड्ने अनुमति चाहन्छु।
नमस्कार, म अधिवक्ता तीर्थ पौडेल। हामी रामहरि सर अधिकारी सरको छिमेकी हामी उहाँ होइन। धन्यवाद।
नमस्ते, म दिनेश कार्की, म अन्तर्राष्ट्रिय संस्थामा काम गर्छु। म बसाइमा हामी सबै रारा समाज सुकेधारामा बस्छौँ।
गोपाल गेलाल, म व्यवसायी र बस्न त अब हामी सबै एकै ठाउँमा हो, रामहरिजी हामी सबै एकै ठाउँमा, काठमाडौँ सुकेधारा।
नमस्ते, म सुरेश थपलिया। म त्यही रारा समाजमै त्यही बस्छौँ हामी सबै। र म पूर्व चाहिँ नेपाल सरकार कर्मचारी रिटायर भएको 2 वर्ष भयो।
नमस्ते, म श्रीप्रसाद सापकोटा, म स्थानीय व्यक्तिमा पर्छु मेरो घर चाहिँ पुरानो सामरी गाउँपालिका, अहिले चाहिँ मेघन गाउँपालिका, वडा नम्बर 5 टक्सार। म चाहिँ पूर्व शिक्षक। म 45 सालदेखि 48 सालसम्म मैले लुम्बिकेश्वर माविको प्रधानाध्यापक भई काम गरेको थिएँ र अहिले अस्ति माघसम्म म त्यही विद्यालयको अध्यक्ष थिएँ। म 12 वर्षदेखि त्यही लुम्बिकेश्वर माविको अध्यक्ष हो। मैले छोडेको करिब 2 महिना हुन लाग्यो र म हाम्रो चाहिँ नि माधवजी अध्यक्षज्यू, हेड सर, हाम्रो अच्युत सरसँग चाहिँ धेरै नै परिचित छु। यहाँलाई पनि मैले पूर्व अध्यक्षज्यूलाई पनि देखिरहेको हो र साथीहरूसँग बस्ने आज यो जुन मौका मिल्यो यसको लागि रामहरिजीलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको यो आतिथ्यताप्रति हार्दिक म चाहिँ नि नमन गर्न चाहन्छु।
नमस्कार, म मेघराज पोखरेल। मेरो पुर्ख्यौली घर खोटाङ खार्पा हो, जिल्ला खोटाङ। त्यसपछि मोरङ हुँदै अहिले बसोबास चाहिँ हामी छिमेकी जस्तै छौँ। म 39-40 वर्ष नेपाल सरकारको पूर्व राजाको सिन्दुर लगाएर सेवा गरेको अधिकृत स्तरबाट म अवकाशप्राप्त कर्मचारी हुँ। अहिले हाम्रो एउटा समूह छ हाम्रो शुभ बिहानी समूह, चौतारी समूह भन्ने छ। त्यसमा चाहिँ हामी चाहिँ 13-14 भाइ सक्रिय छौँ। यस क्रममा चाहिँ हाम्रो मित्र साथी रामहरि अधिकारीजीले यो सुरुवात हो हाम्रो यसरी चाहिँ के अरे एउटा चाहिँ अब्जर्भेसन टुर जस्तो गरेर अलि हामी चाहिँ 10-12 जना आएका छौँ र अहिले यहाँहरूसँग यसरी चाहिँ भेटघाट गर्न पाइयो। यसको लागि चाहिँ धेरै धेरै चाहिँ हामी आभारी छौँ र यहाँहरूलाई चाहिँ मेरो सबैलाई चाहिँ मेरो नमस्कार छ।
नमस्कार सबैमा, म रामहरि अधिकारी अब भनिरहनु परेन। तारुका वडा, पहिलाको तारुका वडा नम्बर 2 साडोबाट र अहिले तारकेश्वर वडा नम्बर 2, मेरो घर यही तल सबै थाहा पाइहाल्नु भएको छ। र म यस विद्यालयको स्थापनाकालभन्दा पनि यो स्कुलको पहिलो ब्याच 9 क्लाससम्म म यही स्कुलमै पढेको विद्यार्थी हुँ। मैले पढ्दाखेरिमा जुन डाँडा डाँडा हाम्रो कोलीडाँडा भन्ने ठाउँमा थियो, त्यहाँबाट म त्रिशुली पढ्न एक वर्ष गएको थिएँ र यहाँ चाहिँ मैले पढिनँ र यस स्कुलको पहिलो ब्याच र त्यो ब्याचमा सायद अब आफ्नो ब्याच लिनेको मध्येमा एकजना मै मात्रै हो त्यो बेलाको, अरू ब्याच त्यो ब्याचभित्रै पनि पर्छु, अलिक फरक हिसाबमा पर्छु। र स्थायी रूपमा अब यहाँ रेबल कुरो बताउनु परेन। सर्वप्रथम त यहाँ हाम्रो प्रधानाध्यापकज्यू, हाम्रो अच्युत सर, माधवजी लगायत सम्पूर्ण यस श्रीकृष्ण महावीर परिवारले यसरी हामीलाई यो हाम्रो एउटा हामी साथीहरू, हाम्रो रारा समाज र हाम्रो छरछिमेकी साथीहरू यसरी हामी पर्यटकीय रूपमा, भ्रमणको रूपमा, तारकेश्वरको वस्तु अवलोकनको रूपमा हामी आएका अवस्थालाई स्वागत गरेर यसरी गर्नुभयो। अत्यन्त खुसी, आभारी पनि छु। यहाँलाई धेरै धन्यवाद दिन पनि चाहन्छु। यहाँहरूको साथ सहयोग सधैँ पाइरहनेछ भन्ने आशा गर्छु र यहाँहरू सबैको जय होस्, नेपालको जय होस्।
नमस्कार, म कुमार महर्जन, पेसाले व्यवसायी। बस्ने चाहिँ हामी सुकेधारा सङ्घका साथीहरू।
नमस्कार, म महेश पोखरेल। अहिले म विश्व ब्याङ्कको एउटा परियोजना, श्रम मन्त्रालय अन्तर्गत एउटा परियोजनामा कन्सल्टेन्टको रूपमा कार्यरत छु। र म एक शब्द भने दुई शब्द भन्न मन लागिहाल्यो मलाई। सर्वप्रथम त यो प्रधानाध्यापक सर हाम्रो अर्जुन सर लगायत पूर्व सञ्चालक समितिका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण सञ्चालक समितिका सदस्य, शिक्षक शिक्षिका हजुरहरूको जुन आतिथ्य सत्कार हामीले पायौँ पूर्व प्रधानाध्यापकज्यू है, त्यसको लागि साह्रै नै आभारी छौँ। यो नेपालीपन भनेको यही हो। नेपाल हेर्न हामीले यहाँ नै यस्तै ठाउँमा पाउँछौँ जहाँ चाहिँ यस्तो आतिथ्य सत्कार हुन्छ। नेपाल भन्ने बुझिने ठाउँ हो। हामी अहिले काठमाडौँमा विभिन्न परिस्थिति बसिरहेका छौँ। खासमा भन्ने हो भने साँचो अर्थ भन्यो भने त्यो नेपाल होइन। नेपाल भनेको जुन यहाँको सदाशयता, आज सबै यति यति ठुला व्यक्तित्वहरू हुनुहुन्छ। आफ्नो यो समय, अमूल्य समय शनिबारको दिन दिएर यसरी हामीलाई सत्कारमा यहाँहरूले चाहिँ आमन्त्रण गरेर स्वागत गर्नुभयो, यसका लागि धेरै धेरै आभारी, धन्यवाद, नमस्कार।
नमस्कार, म खड्ग श्रेष्ठ, मेरो घर पूर्व ताप्लेजुङ हो। हाल म यहाँ छिमेकी गोपीकृष्ण नगरमा छु। पेसाले हाइड्रो व्यवसायी हुँ।
नमस्कार। सर्वप्रथम चाहिँ यस कृष्ण माध्यमिक विद्यालयका वर्तमान र पूर्व सबैलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। म चाहिँ एउटा सञ्चारकर्मी हो। 2054 सालदेखि सञ्चारकर्ममा छु र आज भनिन्छ सञ्चारकर्मीहरूले जति फिल्डमा घुम्छन् त्यति चाहिँ नलेज पनि प्राप्त गर्छन् र सञ्चारकर्मी वास्तविक चाहिँ एउटा विकिपिडिया हुनुपर्छ भन्थे। यहाँ मैले कहिले पनि आएको थिइनँ, पहिलो यहाँ आउने अवसर जुन हाम्रो रामहरिजीको कारणले गर्दा त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु। फेरि मसँग संजोग यस्तो छ, उहाँको भाइ र उहाँ दाजुभाइ नै मेरो साथी, फ्रेन्ड्स र त्यो जुराइदिनु भयो, उहाँहरू दुवैजनालाई नै म धन्यवाद भन्छु र यहाँहरूको आतिथ्यको लागि फेरि पनि धन्यवाद र यो स्कुलको प्रगति उन्नति हुँदै जाओस्। हामी काठमाडौँमा सँगै बस्छौँ। नमस्कार।
नमस्कार, म समीर गौतम। हामी एउटै छिमेकमा बस्छौँ, रामहरि दाई हामी सबै रारा समाजमा नै बस्छौँ। अनि उहाँको आज यस गाउँमा उहाँ जन्मिनु भएको, हुर्किनु भएको ठाउँ र आज यो स्कुलमा उहाँ जुन 7 कक्षासम्म पढ्नुभएको रहेछ, 9 क्लाससम्म, 9 क्लाससम्म पढ्नुभयो। यहाँ आएर चाहिँ नि हजुरहरूको यो आतिथ्य र यो सानो अन्तर्क्रियाको लागि धेरै धेरै धन्यवाद, धेरै आभारी छु। Thank you.
नमस्कार र अतिथिहरूलाई स्वागत। म यसै कृष्ण माध्यमिक विद्यालयमा 28 वर्ष सेवा गरेर भर्खरै शैक्षिक अवकाश लिएको शिक्षक माधव अधिकारी। रामहरि र मेरो त सँगै खाने सँगै हिँड्ने साथी। उहाँले चाहिँ अब मेरो टिम आउँदैछन्, ल कृष्ण महावीरमा हामीले यसरी ल्याउँछौँ, त्यहाँ यसो देखाउनु पऱ्यो भन्नुहुन्थ्यो। हामीले चाहिँ स्कुलमा चाहिँ देखाइदिएका छौँ, हजुरहरूले अब हेर्ने मौकाहरू मिल्दैछ।
यहाँहरू सबैजनालाई नमस्कार र पाल्नुभएका सम्पूर्ण पाहुनाहरूलाई धेरै धेरै स्वागतम। म अर्जुन लामा, म विगत 6 वर्षदेखि यस विद्यालयमा कार्यरत छु र विगत भदौबाट चाहिँ मैले प्रधान अध्यापकको रूपमा जिम्मेवारी सम्हाल्दै आएको छु। अनि त्यसपछि यहाँका शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउने कोसिस गरिरहेको छु। अरू कुराहरू एकछिनपछि हजुरहरूलाई विद्यालयको गतिविधिको बारेमा म केही जानकारी गराउँछु। अहिले यति।
ल अहिले हामी गौरा पार्वती सामुदायिक स्वास्थ्य केन्द्रमा आइपुग्यौँ। अब यहाँ हाम्रो बिहानको खाना खाने कार्यक्रम छ। ल हाम्रो रारा समाजका अध्यक्ष पनि आउँदै हुनुहुन्छ।
जय होस्।
जय होस् सबैलाई। ल ल हेर्नुहोस्, शाकाहारी मान्छेको तरिका अर्कै।
यता पानी छ नि, तातो पानी बाथरुम यहाँ छ। यो तातो पानी छ निकाल्नु न भाइ, भाइ तातो पानी।
हाम्रो बेलकोट गढीको डाँडा बागाखोर भने त्यो भन्दा उतापट्टि छ। बागाखोर यो बेलकोट गढी नगरपालिका बस्छ। यो बेलकोट गढी उ त्यो
नुवाकोटको टोखाको डाँडा उकेर तल झरे सब नुवाकोट।
रवि दाईको जस्तो पो लाग्छ त मलाई त।
यो हामीले लगाएको यो लोगोले नि धेरै हाइट बढाएको छ, यसलाई खोलिराख्नु नपर्ने चाहिँ जानकारी गराउँछु है म।
हजुर,
बेला बेला खोलिरहनु चाहिँ नहुने जानकारी गराउँछु।
के चाहिँ
के हो?
यो
तातो पानी भनेपछि यसो ढुक्नु सर, हामीले तातो पानी
तातो पानी कसलाई?
यो हुँदै यो देखाइ जति छैन सबै नुवाकोट। यता मेरो घर चाहिँ कहाँ छ भने तपाईँको उ त्यो सेतो बादलको मुनि ऊ यो बादल
उता यता यता यो
योदेखि मुनिपट्टि सामरी।
यो जोडिन्छ, यो डाँडो भयो होइन, डाँडोको ठिक उतापट्टि त्यो बादलको मुनि मेरो घर। हामी जान्छ
तल तल।
बोकाएर दुःख दिनु
होइन,
होइन।
ल यो आज बिहानको
यसलाई फोकस गरौँ अलिकति।
यो कसको टोपी हो उठाउँछ?
ल हामी यस्तो ठाउँमा आएर अहिले यहाँ चाहिँ बिहानको खाना खाँदैछौँ। एकदम हेर्नुहोस्, वारिपारि रमणीय स्थल छ। ल हेर्नु,
पानी छ ए पानी त यो त जाउँ।
आज कस्तो भयो त मासुको झोलसँग चाहिँ झ्याम्की झ्याम। अध्यक्ष के अरे प्रधानमन्त्रीज्यू,
के सम्बन्धमा
यही नि दाल भात तरकारी।
यो धेरै राम्रो छ, धेरै मिठो छ। यो होटेलमा खाएको जस्तो छैन, यो घरायसी खाना छ र यसको लागि म आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्।
खाना के पुगेन यहाँ?
बहिनी सबै पुग्यो, लैजाउँ अब, लैजाउँ।
सबै त्यो दहीको आइटम चलाइदिउँ।
म चाहिँ दही खान सक्दिनँ बेलुका।
ल।
पेटलाई राम्रो गर्छ,
राष्ट्रपतिज्यूलाई के छ झोलसोल केही अभाव?
होइन? एकदमै राम्रो खाना, खाना बडो स्वादिष्ट,
यो चाहिँ अहिले अँध्यारो हुनुको कारण चाहिँ हामी चाहिँ अहिले यहाँ चाहिँ लाइट गएर हावा हुन्डरीको चाहिँ हावा हुन्डरी असिना पानीको चाहिँ हामी चाहिँ समस्या परेका छौँ।
दही खानेलाई दही दिउ न,
त्यो भएर अँध्यारोमा अहिले
एकदम स्वादिष्ट खाना, राम्रो खाना, राम्रो व्यवस्था गर्नुभएको रहेछ।
खाना स्वादिष्ट भयो। ल Good morning.
How are you?
We are fine. How about you?
Good.
Good morning, sir.
ल के छ खबर?
Welcome, सब ठिक छ।
आज कस्तो सुताइ बडा राम्रो है? ल ठिक छ। अब मर्निङ वाकमा हिँड्नलाई?
कस्तो रह्यो? मर्निङ वाक हिँड्ने रेडी भइसक्यो?
रेडी।
हामी रेडी भयौँ।
ए एकचोटि तिमी तपाईँको पसिना निकालियो
अहिले?
के गरेर?
जिम।
कहाँ गएर?
कोठामा।
जिम सिम गरेर पसिना निकालिसक्यो? Great man.
अब हिँड्ने।
आफ्नो कोठामा कि जिम कोठामा?
आफ्नो कोठामा। यहाँ त के होला र जिम?
थाहा छैन। ऊ पनि उठ्यो त हाम्रो पौडेल पनि।
ए पौडेल त अघि फोटो हालेर हेर्नु न त्यहाँ।
हाम्रो नेट
नेट त्यहाँ पौडेल गाईसँग छ। के Siddhartha 1 2 3, Siddhartha 1 2 3। Hello hello hello. ल गुड मर्निङ।
मर्निङ।
खै पार्टनर?
पार्टनर फ्रेस हुन जानुभएको छ, म कुरिरहेको।
तपाईँ पार्टनर को हो?
हाम्रो कुमार दाइ।
ए ल ठिक छ। अब लाग्यो होइन?
लाग्ने।
ढिलो भइसक्यो क्या?
जानुपर्ने छ। साढेमा भनेको छ।
ए हो, साढे त आसाम गर्दै पुगिहाल्छ नि। ल हेलो उठ्नु। ओ good morning, good morning, good morning. के हो हिँड्नु हो क्या?
हजुर।
अघि हिँडेर आउनु हो क्या?
अनि
लु न उठाउनु।
राम राम सब
यो भुँडी भयो आइमे यस्तो नगर्नु।
भएन है।
लगेर भाउजूलाई देखाउनु पर्यो नि। Hotel water tower.
यो वाकभन्दा अगाडि के बोकेर आएको तपाईँहरू? हजुर, वाकभन्दा
गार्डन त्यही त गार्डन राम्रो छ यो होटल वाटर टावरको।
पल्लोपट्टि खोला रहेछ।
खोलै हो त्यो?
अहिले हामी बिहान होटल वाटर टावरमा छौँ। ल हामी बसेको होटल यही हो। सञ्जीवजी के छ खबर?
Hello, Khadkaji.
भन्नुहोस् हजुर।
How are you?
I'm fine.
Good to see you this morning. Weather is good. Are you ready for morning walk?
Yes.
Did you sleep well?
Yes.
Okay. Let's have fun and go back home safely tonight.
ल दुईटा
गेलालजी खै हाम्रो गेलालजी?
खाए पिए सोए वैद्यकीय काम भन्छ कि।
राम्रो किन?
म यसो ऊ आउँदैन अनि ऊ मान्छे आउँछ। उनीहरूले एक घन्टा आउँछ यिनीहरू। फोन गर्नुहोस् न।
ल हेर्नुहोस्।
निधार 15 मिनट भयो भने निधार क्या?
आउनुहुन्छ, आउनुहुन्छ, तपाईँ छिटो आउनु।
यसो गर्नु हजुरहरू एकछिन यहाँ बस्नु, लिएर आउनु ल।
ल जा, कुरो त्यसो हो।
ढिलो आयो, कडा आयो।
लाइफ चाहिँ बिग्रिहाल्छ।
एकदम ठिक हो। टोली अगाडि बढ्यो खड्काजी।
टोली अगाडि बढ्यो मर्निङ वाकमा।
हाम्रो यो प्रधानमन्त्रीलाई त्यहाँ के चढेको छ नि?
होइन, यो तिर्सीमा लगाएर कोही रिस उठेर मान्छेलाई चाहिँ तलतिर हाल्न आएर होइन यो। प्रधानमन्त्री के हो यो?
कहाँ लगाउने?
होइन, यो कुनै ग्रान्ड डिजाइन त होइन। यो प्रधानमन्त्रीज्यूलाई रिस उठेको चाहिँ कोही मान्छेलाई चाहिँ यो विपक्षी दलको नेतालाई के गर्नु खोजेको त होइन, यो शङ्कास्पद कुरो भयो हजुर यो।
टक्क टक्क हेर्नु त,
ए
टक्क टक्क हेर्नु त,
ल हेर्नु हो रहेछ त यहाँ त।
अरूले काँडा टक्क टक्क चस्स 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 हेर्नु, हेर्नु त,
अरेली काँडाले चस्सै चस्सै, ल हेर्नु चस्सै चस्सै, ल
सर यता यता।
ल हेर्नु।
ठिक छ।
अरूले काँडाले गीत हेर्नु चस्स चस्स।
जिमको त मजाले सामान राखेको रहेछ हौ यहाँ।
ल यो घन्टाघर हो, यो बट्टारको घन्टाघर, विदुर 4 बट्टारको घन्टाघर।
बटार ए तपाईँ साह्रै सोध्नु ल, आउनु, तपाईँ आउनु त, तपाईँको त आउँदै आएन।
ल ल ल ल ल ल
यो विदुरको बटारमा साथीहरू स्वागत छ।
भरे घरमा देखाउनु हो भने आफ्नो बुढो चाहिँ कहीँ छैन, यो अरूको के हेर्नु भनेर फाल्दिन बेर लाउँदैन।
शुभ बिहानी चौतारी चौतारी समूहको यो भ्रमणको दोस्रो दिन हो। हामी आज यो बट्टारको घन्टाघरको नजिकै छौँ र मर्निङबाट भर्खरै फर्केर आएका छौँ।
घन्टाघर सहितको हामी चाहिँ अब यो
अब हामी ब्रेकफास्ट खाने र यसपछि दिनभरिको कार्यक्रम।
एकदमै
ल गृहमन्त्री आजको प्रोग्राम भनिदिनुहोस् त।
हाम्रो दिनभरको कार्यक्रम भनेको चाहिँ हामी गाउँपालिका तारकेश्वर गाउँपालिकामा भ्रमण छौँ। त्यस पश्चात हाम्रो भ्रमण चाहिँ काठमाडौँ।
जसलाई बोल्न पर्ने त्यसलाई मौका छैन। अन्त अन्त्यबाट धेरै
यहीँ 9 बज्ला फेरि, यहीँ 9 बज्ला फेरि।
ल ल यो हाम्रो बिहानको ब्रेकफास्टको आइटम हो यो। के छ यसमा? ल कस्तो छ तीर्थ? खानाको आइटम ठिक छ? अब हामी ब्रेकफास्ट खान लागिरहेछ होइन? ठिक छ नि है ब्रेकफास्ट?
ब्रेकफास्ट ठिक छ, स्वादिष्ट छ।
हाम्रो प्रधानमन्त्रीज्यूको इन्टरभ्यू आएछ टेलिभिजनमा, अनि मलाई भन्नुभयो कि तपाईँ इन्टरभ्यू हेर्नुभयो भने अँ हेरेको छैन त, पठाइदिनुहोस् न लिङ्क। कसरी पठाउनु थाहै छैन भने अनि त्यहाँ गएर मैले हो यसरी लिङ्क पठाउन सिकाएपछि बल्ल पठाएँ।
गजब बेइज्जती है।
मैले उनलाई टेस्ट गरेको, उनले साँच्ची भन्दा
नेताको पारा यो हो नि त।
कसरी चल्छ, कसरी अन्तर्राष्ट्रिय संस्था चल्छ?
उहाँको गाड बसे विद्रोह धेरै भयो, कालो मोसो दल्न बेर।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अहिले काजी जस्तो अन्तर्राष्ट्रिय संस्था काम गरे, उनले नेपाली नलेज कति रहेछ, इङ्ग्लिसमा त लेख्न जाने, त्यसलाई के गर्ने भनेर जाने रहेछ, मैले ओके भने।
ल म त गराएँ।
ल अब यो रमाइलो ठट्टाका साथसाथै हामी अब आफ्नो गन्तव्यतिर प्रस्थान गरिरहेका छौँ। साथीहरू गाडीतिर प्रस्थान गर्दै हुनुहुन्छ। केही भन्नु छ हाम्रो गेलाल सरलाई?
केही भन्नु छैन, खुबै रमाइलो।
प्रमुख नेताजी
र अब यस होटेलमा आजको बसाइ साह्रै राम्रो भयो।
हजुर।
र बिहानको मर्निङ वाक पनि अत्यन्तै राम्रो।
हजुर।
र मर्निङ वाक हिँड्दाखेरि युवा मन्त्रीज्यूको केही अब किस्साहरू साह्रै राम्रो होइन।
हो।
र त्यसपछि प्रधानमन्त्रीले चाहिँ उकालो हिँड्दाखेरि चाहिँ के अरे हाम्रो विपक्षी दलको नेतालाई भनेको कुरा अलिकति त्यहाँ पनि किस्सा जस्तै थियो, आपत्ति थियो।
पनि छ।
फेरि प्रधानमन्त्री आइपुग्लान्, रेकर्डबाट मिलाएर गरिदिनु अनुरोध गर्दै ल अब आजको के अरे सवारी अगाडि बढाउनु जस्तो लाग्यो।
हस् हस् हस्। ल अब हामी आफ्नो गन्तव्यतिर लागिरहेछौँ। ल अहिलेलाई यहीँ बिट मारेर फेरि अर्को भिडियो प्रस्तुत गर्ने पक्षमा छु। अब हाम्रो प्रस्थान कता होला परराष्ट्र?
यो सिट मुनि पनि छ।
अब हाम्रो चाहिँ अब भ्रमणमा, अब के भ्रमणमा भन्दाखेरि यो
हजुर, अब हाम्रो होटलको बसाइ सरी
अब सिद्धि होटलको सिद्धि छ सर।
होटलको बसाइ पश्चात हाम्रो प्रस्थान कता हुन्छ?
अब हामी चाहिँ पृथ्वीनारायण शाहको देहावसान भएको ठाउँ जहाँ चाहिँ एउटा ठुलो पृथ्वीनारायण शाहको मूर्ति पनि छ। हाम्रो श्रीजी, हाम्रो प्रधानमन्त्रीजीको अध्यक्षतामा, उहाँको लिडरसिपमा बिस्तारै उहाँ जाँदैछौँ हामी। अब श्रीजीलाई सबै कुरा राम्रो छ, उहाँको प्रधानमन्त्री पद र अगाडिको गाडीको सिट चाहिँ केही हुनु भएन, अरू सब ठिक छ, उहाँलाई केही पनि आपत्ति छैन।
तपाईँको टोपी भनेर दियो, मैले पनि राखिहालेँ। भयो तपाईँको हराएछ।
तपाईँको टोपी
गएको बाटोबाट जाने हो, उहाँले के भन्नु?
ए हो,
उहाँले कहाँ भन्छ त्यहाँ जाने।
मैले पहिलो कुरो त्यो हामी यो भाइले हामी स्कटिङ गरेर लान्छ होइन, र यो जाँदाखेरि एउटा शङ्खरापुर स्कुलमा पनि हाम्रो त्यहाँ एउटा कार्यक्रम छ, अब त्यहाँ भन्छ भने थाहा छैन होइन, तपाईँ सुन्नुभएको शङ्खरापुर स्कुल?
कार्यक्रम चाहिँ नजाउँ है,
कार्यक्रम नराख्नु होला हौ।
अनि मन्दिरबाट भूमि स्थान त चाहिँदैन त्यो कुरा
है। कार्यक्रमहरू फर्मल कार्यक्रम
सामान थाप्ने कार्यक्रम नजाउँ हामी,
गेट टुगेदर मात्रै, सामान्य गेट टुगेदर
नजाउँ है। त्यो क्यान्सल, त्यो कार्यक्रम
क्याम्पसै क्यान्सल गर्ने मैले।
कार्यक्रम क्यान्सल मजा आउँदैन यो फर्मल भएपछि।
यहाँ ह्याङ आउट गऱ्यौँ कति साल भयो, यस्तो रमाइलो हो कि
क्याम्पसै क्यान्सल गर्ने,
यस्तो ह्याङ आउट पो त गर्ने हो अहिले।
15-20 मिनटभन्दा बढी नगरौँ।
गाविसमा त जाउँ होइन, अब
खाना खाना गइदिउँ, लामो लामो समय
औपचारिक देख्यो भने हामी त्यहाँबाट टाप गर्ने है।
बात त सही है।
ल औपचारिक देख्यो
यो
ल अब साथीहरूको भनाइअनुसार रामहरिलाई बोलाउनु त।
ल हेर फोटो मैले श्रीमतीलाई पठाएँ, हिरो बुढा मलाई योभन्दा ठुलो के चाहियो? बुढा यस्तो हो कि?
एक सिङ्गल हान्यो नि त, हाम्रो सिङ्गल
हान्यो नि त।
यस्तो राम्रो त थिएन नि।
त्यो सिकाउनु हो, यही म सिकाउन चाहन्छु कि साथीहरूलाई, केही गर जसले तिमीलाई बिना शर्त रात दिन।
कुरो के रह्यो भने सिधै पालिका हामी गएर त्यहाँको आतिथ्य ग्रहण गरेर खाना खाएर अनि हामी घुम्दै
ल राम्रो ल सभामुखले बनाएको,
अब सभामुख र गृहमन्त्री भनेको कुरा मलाई आपत्ति भएन। यहाँ एउटा कुरा भयो, तपाईँले मलाई खिचिदिएको फोटो मेरो श्रीमतीलाई पठाएँ, उसले हिरो भनेर पठाइदिनु, योभन्दा राम्रो कुरा के हुन्छ? हामी सिकौँ के जसले हामीलाई निशर्त रूपमा 24 घन्टा माया गर्छ तिमीलाई नसम्झने हामीले।
हिरो मात्र होइन, हिरो मात्र होइन, लभको साइन राखिदिएको छ होइन। यो मान्छे हिरो त हुनै सक्दैन, क्यामेरा हिरो रहेछ।
यो थाहा छैन होला हजुर, रुट थाहा छैन होला, हामी अगाडि लाग्छौँ, तपाईँहरू पछाडि आउनु।
सुन्नु न, यो रुटको लागि भाइ हुन्छ होइन, हामी
त्यसो गर्दा हामी अगाडि लाग्यौँ। ल कहाँ धुलो उडाउनलाई हामी पछाडि बस्छौँ, नचाहिने कुरा गर्छन्, हामी त्यति लाटो छौँ,
हामी त्यति लाटो
बसिरहेको छ अगाडि।
तपाईँले नबुझाएको कि मैले नबुझाएको खोइ, अब खोइ अब तपाईँ
ठिक छ, आजको बसाइ कस्तो?
एकदम ठिक छ। आजको बसाइ राम्रै हुन्छ भन्ने हामीलाई लागिरहेछ होइन।
होइन बेलुकाको चाहिँ
ए बेलुकाको चाहिँ सुखद भयो, तर जुन हिसाबको नाचगान र चाहिँ नि मनोरञ्जनको प्रोग्राम थियो त्यो चाहिँ हुन सकेन।
हावा हुन्डरीले चाहिँ हामीलाई
हावा हुन्डरीले त्यो चाहिँ नि भर्खर सुरु हुन लागेको चाहिँ नि केही 5-7 मिनटमै चाहिँ अब एकदम ठुलो हावा हुन्डरी आएर चाहिँ नि भागाभागैको स्थिति बन्यो त्यहाँ।
त्यही पनि जोगाउनु पर्ने अवस्था आयो क्या,
तै पनि तल त्यो टहरामा गएर चाहिँ नि केही हदसम्म भयो नि अलिकति रमाइलो गऱ्यौँ। तास खेल्ने चाहिँ नि हाम्रो साथीभाइ
2-4 रुपियाँको हारमार भयो होइन, ठिक छ
गरियो। अनि त्यसपछि हिजोको खाना, बेलुकाको खाना चाहिँ नि झोल भात र दाल चाहिँ नि निकै मिठो थियो एकदम हजुर अनि बेलुका फर्किने बेलामा चाहिँ बाटो कस्तो छ भन्ने अलिकति दुविधा थियो, अब के छ कसो छ, रातो माटो चिप्लिने हो कि भन्ने थियो।
गाउँले होइन। ठिक छ।
तर सोचे जस्तो नराम्रो रहन्छ, राम्रो सकुशल आइयो। आएर बेलुका होटलमा बसियो, बसेर चाहिँ नि अब फेरि त्यहाँ चाहिँ अब हाम्रो चाहिँ माइकहरू नभएको अवस्था र होटलमा अरू पनि धेरै नै गेस्टहरू भएको अवस्थालाई मध्यनजर गर्दै हल्ला नगर्ने हिसाबले चाहिँ नि त्यहाँ सौहार्दपूर्ण हिसाबले एउटा कोठामा तास खेलेर बसियो। सुत्ने साथीहरू सुत्नुभयो। अनि बिहान उठेर चाहिँ नि मर्निङ वाक गयौँ। एकदम रमणीय ठाउँ रहेछ यो हाम्रो देवीघाट हाइड्रो पावर चाहिँ नि हामीले भ्रमण गऱ्यौँ। अनि त्यता एकदम एकदम रमाइलो भयो। आएर ब्रेकफास्ट गरेर सबैजना फ्रेस भएर ब्रेकफास्ट गरेर अनि
दोस्रो दिनको गन्तव्यतर्फ
दोस्रो दिनको चाहिँ नि हामी अब गाउँपालिकाको चाहिँ नि भ्रमणतिर चाहिँ नि अब हामी लाग्दैछौँ।
ल।
फेरि हाल्दा के फरक हाल्नु भाइ, युवा भने के हो?
त्यो
आलुगडा गजब छ।
बाँसबाट त्यो बाँस यसले अर्को ठाउँमा बाँध्ने नि त, यसले यहाँ बाँध्नुभन्दा
यो आज तारकेश्वर नगरपालिकाको भव्य स्वागतमा छौँ हामी। फेरि यो बारीको पाटामा बसेर यसरी पहिला गाउँमा बस्दाखेरि चाहिँ बिहे भोजमा जसरी हामी चाहिँ भोज खान्थ्यौँ, आज त्यही फिल भएर म आफ्नै गाउँमा खोटाङ गए जस्तो मलाई अनुभव भइरहेको छ।
कपहरू के छ?
किनभने आज बारीको पाटामा हेर्नुहोस् त कस्तो आनन्द आइरहेछ, वरिपरि घर, बारीको पाटा होइन, एकदमै इन्जोय भइरहेछ एकदम मस्ती।
गाडीमा पछाडि कप देखाइदिएँ मैले।
मानिस सदस्य प्रधानमन्त्री आफ्नो जवाब नै आफ्नो जवाब दिन लाग्नु भएको छ, आफ्नो अनुशासनमा बस्नु होला, प्लिज आफ्नो अनुशासनमा बस्नु होला।
इस सज्जन को क्या तकलीफ है भाई, क्या तकलीफ है इनको?
यो माइक बन्द गरिदिनु,
कारवाही। ल ल ल ल ल,
आफ्नो गरिमाको ख्याल गर्नु होला, आफ्नो गरिमाको ख्याल गर्नु होला।
अब सभामुख महोदय, हाम्रो प्रतिपक्ष दलका नेता धेरै नै एग्रेसिभ, त्यो बन्द गरियोस्, धेरै नै उहाँलाई त्यो बन्द गरियोस् होइन। उहाँको मैले जुन उहाँको एउटा ऊ देखेँ नि, उहाँ धेरै नै एक्साइटेड हुनुहुन्छ अनि यो रसले पनि काम गरेको हो कि भन्ने मलाई आशंका छ। त्यस कारण म पहिलो कुरो त हाम्रो प्रतिपक्ष दलको नेताजी जो अहिले आमन्त्रित हुनुहुन्छ, उहाँ थायी सदस्यको रूपमा यसमा प्रवेश गर्नलाई म पहिलो तपाईँ अस्थायी रूपमै यसरी बाबन्डर गर्ने तपाईँलाई थायी नबनाउन सक्ने हाम्रो सरकारको बहुमत छ।
नियमापत्ति गर्न
त्यस कारण तपाईँ एकदम संयमित भएर मन हाम्रो मन जित्नु भएन भने तपाईँ पर्यवेक्षकको पर्यवेक्षक रहन सक्नुहुन्छ, यसलाई याद गर्नु न। जहाँसम्म राष्ट्रपति
कुरो डाइभर्ट भयो,
म यता आएँ, हजुर कहाँ हजुर पनि धेरै, हजुर पनि धेरै सक्रिय नहुनु, हजुर पनि धेरै सक्रिय नहुनुहोस्। हजुर ओहो, ए फेरि त्यही मान्छे
विषय प्रधानमन्त्रीज्यूलाई विषयवस्तुभन्दा बाहिर नजान अनुरोध गर्छु। प्रधानमन्त्रीज्यूलाई विषयवस्तुलाई नजान अनुरोध गर्छु।
बोल्ने टाइम सकियोस् न पहिले।
पहिला उहाँलाई बोल्न दिनु। मात्र कुरा छ, दुईटा मात्र कुरा छ।
5 मिनटभित्र हजुरलाई चाहिँ
यो बाटो भएर मेगाङ जाने काम हुन्छ कि हुँदैन भन्ने कुरा छ। यो बाटो भएर मेगाङ गइँदैन, अर्कै बाटो भएर मेगाङ गइन्छ, यो बाटो भएर मेगाङ गइँदैन।
गइन्छ नि होइन, जान त गइन्छ नि प्रधानमन्त्रीज्यू, गइन्छ,
मेगाङ गइन्छ, तर यो बाटो भएर गइँदैन। यो बाटोबाट मेगाङ जानलाई धेरै कठिनाइहरू छन्। त्यस कारण चाहिँ नि होइन, सुर्र जान मान्दैन नि, फेरि स्टेसन राख भन्छ। अहिले त छिरेर वहीँ एकैचोटि कल्लाबारी निक्ल्यो भने त गइहालिन्छ। तर यो साथीहरूको चाहिँ फेरि के छ भने स्टप स्टपमा उहाँहरूलाई यसै किसिमको यो हामी अहिले सक्ने। त्यस कारण तपाईँहरू मेगाङ जानुहुन्छ, धैर्यता कायम गर्नुहोस्। राष्ट्रपतिजी धेरै सक्रिय हुनुभयो भने तपाईँ संवैधानिक हुनुहोस्, तपाईँ धेरै कार्य। अब रह्यो यो अहिले गृहमन्त्रीजीले जुन किसिमको एउटा आतिथ्यता उहाँ हाम्रो शिवजी मार्फत एउटा उखान छ, ज्वाइँ चाहिँ तपाईँको टोपी चाहिँ मेरो भन्ने जस्तो, भाइ चाहिँ उहाँको मान्छे चाहिँ मेरो, मान्छे चाहिँ मेरो। फेरि ससुराली गएको छ, टोपी लगाइदिएछ नि होइन, टोपी लगाइदिएपछि ज्वाइँ साहब हो कति राम्रो, टोपी कति राम्रो भनेछन् होइन। तपाईँको ज्वाइँ राम्रो होइन, टोपी राम्रो, टोपी चाहिँ मेरो, भाइ चाहिँ उहाँको, मान्छे चाहिँ मेरो,
धन्यवाद प्रधानमन्त्रीज्यू।
भाइ चाहिँ अब
मलाई टाइम
मलाई तपाईँ धेरै धेरै परराष्ट्र तपाईँ अब रह्यो कुरो सामरी तपाईँहरू जानुहुन्छ, मेगाङ जानुहुन्छ। जब हाम्रो चाहिँ नि आपूर्तिजीले हामीलाई लगाएर हामी दक्षिणी भेगमा अलि अनभिज्ञ रह्यो, हामी एकदम पहाडिया मान्छेहरूको यहाँ नेतृत्व बढी रह्यो, त्यो तराईको छेउ हुनाले हामी पहिलो हेटौँडा भ्रमण गर्छौँ। हेटौँडा भ्रमण पश्चात यसलाई निर्णय हुन्छ।
दुई तिहाई बहुमतले यसलाई चाहिँ अनुमोदन गर्न, सर्वसम्मत रूपमा चाहिँ यसलाई चाहिँ अनुमोदन गर्न।
अनि हेटौँडा भ्रमणको लागि समय तय गर्न तपाईँहरूको जिम्मा।
मिति त तय गर्नु यहाँ रेकर्डेड छ, यहाँ रेकर्डेड छ।
मैले भन्न छु, यसमा मलाई के आपत्ति छैन।
यहाँ रेकर्डेड छ, फेरि जे पाए त्यही बोल्ने होइन।
उप प्रधान तथा परराष्ट्र मन्त्रीज्यूलाई 3 मिनटको समय उपलब्ध गराउन चाहन्छु।
विशेष समयमा खास गरी यो गाउँपालिका अध्यक्ष हाम्रो परम मित्र शिवजीलाई को लागि म के कुरा बोल्दैछु।
अब शिवजी थाहा पाइहाल्नुभयो, यो चाहिँ मन्त्री परिषद हो। यो
छाया छाया फेरि छाया मन्त्री परिषद
को को कुन कुन भूमिकामा चाहिँ थाहा पाइहाल्नुभयो। कहिले कहिले त प्रधानमन्त्री हुँदा हुँदा यिनीहरूले साँच्चैको प्रधानमन्त्री भन्नुहुन्छ।
होइन, नामले प्रधानमन्त्री नै भइसके।
तर यो किन बनाएको छ त हामीले? हामी आफ्नो करियरको उत्तरार्धमा छौँ। कति रिटायर भइसक्नु भएको छ र के आफ्नो करियर पनि बनाउँदै हुनुहुन्छ, के उद्देश्यहरू छन्? जीवनको उद्देश्य के हो भने खुसी। खुसी कसरी प्राप्त हुन्छ भन्ने कुराको खोजीमा छौँ।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
आज 2 दिनको समय आज हामी यहाँ आइपुग्यौँ। तपाईँले माया गर्नुभयो, आतिथ्य गर्नुभयो। म अब एउटा मुक्तक भन्छु, त्यो मुक्तकले चाहिँ ठ्याक्कै झल्काउँछ कि हामी यो किन बनाएका छौँ, यो किन गर्दैछौँ र समय किन खर्च गर्दैछौँ भनेर। उठ्ता रहा आसमा पर जिन्दगीभर, जिन्दगीभर जागिर खाने, पैसा कमाउने, नाउँ कमाउने भन्ने गरिराखेँ कि।
आकाशमा उडेको उडै छ, जिन्दगीभर उडिरह
बनाए न घर जमिन पर जिन्दगीभर। मैले कहिले पनि घर बनाइनँ कि आफ्ना मेरो वरिपरिका साथीभाइलाई कहिले पनि हेरेन। म आफ्नै करियर मात्रै भने, म आफ्नै सपना मात्रै भने। उठ्ता रहा आसमा पर जिन्दगी भर, बनाया न घर जमी पर जिन्दगी भर, जिन्दगी
ए घुटको लाउ त आउँछ।
म भनिहाल्छु एकछिन, म भनिदिन्छु है, म तर राम्रोसँग भन्छु भनेर।
बिहानको भन्नु,
बिहान यो ठिक छ, यो उहाँको लागि यो काम लाग्छ कि।
अब त्यो एक घुटको लगाइदिउँ नि त।
ओ ल आयो। उठ्ता रहा आसमा पर जिंदगी भर, बनाया न घर जमीन पर जिंदगी भर, जिंदगी रही सिर्फ
चार दिन की,
चार दिन की। आज के
त्यो अघि तपाईँले सम्झेको कुरा फ्याटा भनिदिनु भयो फेरि हामी सम्झाइन्थ्यौँ क्या।
होइन, त्यहाँ बिचमा प्रधानमन्त्री सभामुखको धेरै कटकट भयो।
के भन्नु ल। उठ्ता रहा आसमा पर जिंदगी भर, बनाया न घर जमीन पर जिंदगी भर, मोहब्बत रही सिर्फ 4 दिन जिंदगी में, ये मोहब्बत का असर रहा जिंदगी भर। ये मायाको असर।
होइन, बिहानको पनि रिपिट गर्नु तपाईँ।
बिहानको पनि गरौँ?
यो भन्दा
बिहानको चाहिँ कस्तो थियो भने उहाँहरू साथीलाई मन पराउनु भयो है। हामी चाहिँ जहिले पनि जागिरी खाने, परिवारलाई समय दिने, अफिसलाई समय दिने, साथीलाई समय दिने, छरछिमेकीलाई समय दिने भन्छौँ। त्यो भन्दा भन्दै हामीले आफ्नो लागि त कहिले पनि सोचेनौँ क्या। मेरो पनि जिन्दगी छ नि त, मलाई के गर्दाखेरि खुसी लाग्छ यो भनेको कहिले पनि सोचेनौँ क्या हामीले है। यही कुरा चाहिँ एउटा कविले ठ्याक्कै भनेको छ नि कि आयो भने बिग्ला भने बिग्रियो।
आउ त हामी सम्झाउँछौँ।
हो यो नि त।
इतने हिस्सों में बट गया हूँ मैं कि मेरे हिस्से में कुछ रहा ही नहीं। इतने हिस्सों में बट गया हूँ मैं कि मेरे हिस्से में कुछ रहा ही नहीं। जिंदगी जैसे एक सजा है, पर जुल्म क्या है
पता ही नहीं।
त्यो पोख्यो क्या छ त्यहाँ छ? पोख्यो
सकिएको होला। त्यो कुमार बजार ज्यापो भाटा नि पोखिन्छ। ज्यापो भाटा रक्सी
सम्भवै छैन।
कस्तो नआएको है।
आई र we first person हामीले पढेको है, दाउ र you second person, अरू जम्मै थर्ड पर्सन।
प्रधानमन्त्रीजी के अरे राष्ट्रपतिजीको केही छ भनेदेखि दुई शब्द।
होइन, म त छप्पा लाउने हो।
उठ्ता रहा आसमां पर जमी जिंदगी भर, बनाया न घर जमीन पर जिंदगी भर, मोहब्बत रही सिर्फ 4 दिन जिंदगी में, 4 दिन का असर रहा जिंदगी भर।
वाह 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 वाह।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
यो भन्नु खोजा के अघि भन्नु खोजा यो है क्या रक्सी खुवाएर के गर्दै गर्दै।
के अरे अध्यक्षज्यूलाई उहाँलाई चाहिँ
ठ्याक्कै जन्त्रीगढी यहीँ भयो, त्यही डाँडा त्यहाँ डिकी जातो छ, तपाईँहरूले यसो हेर्ने ठाउँ छ, त्यति मात्रै।
हाम्रो गाडीको कसरी देखेको हुनु? हजुर हजुर, अगाडि जाने हो।
ल ओके।
हाम्रो गाडी खै?
एउटा।
अगाडि।